ट्राफिक प्रहरी यहाँ हेर्नुहोस्, वन वेको बोर्ड यहाँ छ अनि ट्राफिक प्रहरी ऊ पर लुकेर बसेर तपाईँको वन वेको आडमा यो ट्राफिक जरिवाना चाहिँ काटिराख्नु भएको छ। यसलाई तपाईँहरू के भन्नुहुन्छ? यो ट्राफिक चेकिङ हो कि जरिवाना आतंक हो? दर्शकवृन्द हजुर नमस्ते। नमस्ते, यो के को चेकिङ भइरहेको हो?
नमस्ते हजुर।
यो के को चेकिङ हुँदैछ?
यहाँ अब वान वेको
वन वेको चेकिङ हुँदैछ।
कारबाही हो, अब गल्ती गर्नेलाई कारबाही गर्ने हो।
यो गल्ती गर्ने कारवाही तपाईँ भन्नुहुन्छ, तर यो जुन चेकिङ तपाईँ गरिराख्नु भएको छ यो नियम सम्मत हो?
हजुर। उहाँ उता वान वेको बोर्ड छ, वान वेबाट आउनुभएको, त्यही भएर रोकिया हो सर।
अनि वन वेको बोर्ड यहाँ सुन न, वन वेको बोर्ड यहाँ छ कि ऊ त्यहाँ छ?
त्योभन्दा बढी केही बोल्नु छैन, अब यति हो हामीले बोल्ने। अब त्योभन्दा के बोल्ने भन्नु सर? बोर्ड त्यहाँ भए पनि त्यहाँबाट यता आउने हो नि त वान वे त, अहिले होइन नि त सर।
त्यही त त्यही त त्यही त। अब यो बाटोमा यात्रा गर्नु भनेको सबै त्यहाँको लोकल त हुँदैन, बाहिर बाहिरको मान्छेहरू हुन्छ।
हेर्नु सर, यो अहिले मात्र होइन, पहिलादेखि नै यो धेरै चाडदेखि भएको।
कसैले अब बोर्ड हेऱ्यो होला, कसैले नहेरेको पनि हुनसक्छ। तपाईँहरूको चेकिङ गर्ने तरिका भनेको ठ्याक्कै त्यो बोर्डको अगाडि बसेर चेक गर्नुपर्ने हो, न कि यो भित्र लुकेर तपाईँ जरिवाना काट्ने।
उहाँले पनि त बोर्ड हेर्नु पऱ्यो नि होइन।
यो त तपाईँले सुहाउँदैन यो तरिका।
लुकेर होइन, लुकेर होइन, लुकेर गरे होइन।
लुकेर होइन है, यो वन वे चेकिङको आडमा सुन्नु न मेरो कुरा, यो ट्राफिक चेकिङ चाहिँ तपाईँको परिपालन गराउनको लागि सहजीकरणको वातावरण बनाउनु पर्ने होइन?
यो त्यो बाटोमा बसेको कसरी लुकेर रोक्नु? ल त्यही हाल उता गएर मैले धेरै बोली, अघिदेखि बोलिसकेँ, अब त्यही कुरालाई जस्तो त्यो नदोहोऱ्याउनु न, मैले त अघि पनि भनिसकेँ।
यो चेकिङको आडमा माछा कति बेला पर्ला भनेर जाल थापेर बस्ने तपाईँहरू,
त्यो आगे उता अब अफिसमा गएर भन्नुहोस्, त्यो हामीले धेरै नभन्नुहोस्,
यसरी जरिवाना काट्न पाइन्छ, मिल्छ?
वन वे हो नि त सर, यो वन वे हो, वन वे।
वन वे त हो, मैले बुझेँ हो, बुझेँ होइन, तर वन वेको बोर्ड उतै रहेछ होइन, तर तपाईँ भित्र लुकेर चाहिँ यो तपाईँ यो ट्राफिक जरिवाना चाहिँ काट्न मिल्छ? यो नियमले सुहाउँछ? कानुन सम्मत छ यो? त वन वे छ भने तपाईँ त्यहीँ बसेर चेकजाँच गर्नुपर्ने होइन, भित्र बसेर लुकेर पनि चेकजाँच हुन्छ त्यस्तो? यो नियम सम्मत हो? बोल्नु न के तपाईँ ड्युटी गरिराख्नु भएको छ, जनताको सेवा गरेर ड्युटी गरिराख्नु भएको छ, तर यो तपाईँ लुकेर यो जुन चेकजाँच गरिराख्नु भएको छ यो नियम सम्मतै होइन। यो तपाईँले कसलाई अधिकार दियो त्यस्तो भन्नुहोस् त? बोल्नुहोस् न तपाईँ।
उतै गएर भन्नु।
तपाईँ जनताको सेवा भनेर यहाँ ड्युटी गर्ने, तर जनताले यहाँ आफ्नो गुनासो पाउँदाखेरि तपाईँ बोल्नै नमिल्ने किन भन्नुहोस् त?
अघिदेखि बोलेन, त्यही कुरा कतिचोटि दोहोऱ्याउनु भएको छ।
होइन, तपाईँको ड्युटी हो, तपाईँ भन्नुहोस् न। नभए तपाईँको यहाँको इन्चार्जको मलाई इन्चार्जसँग भेटाइदिनुहोस् ल, म तपाईँसँग केही सोध्दिनँ, इन्चार्जसँग मलाई भेट गराइदिनुहोस्।
मैले बोलिरहेको छु त, वान वे बाटो हो भनिरहेको छु त। इन्चार्ज त अफिसमै हुनुहुन्छ र, अनि हामी
यहाँ आउनुहुन्न के? इन्चार्जको नाम के हो तपाईँको? तपाईँको यो ड्युटीको इन्चार्जको नाम के हो भन्नुहोस् मलाई।
त्यहीँ गएर सोध्नु। ड्युटीको इन्चार्ज को हुन्छ? हामीलाई त खटाएको हुन्छ, हामी आउने त्यहीँ अफिसमा गएर भन्नुहोस् है, तपाईँलाई धेरै भन्नु।
कसले खटाएको? त्यो त्यही त इन्चार्ज हुन्छ नि, कसले खटाएको नाम भन्नुहोस् न उहाँको। हजुर ल, उहाँ हामी केही अब यहाँ जनताहरू उभिराख्नु भएको छ, उहाँको प्रतिक्रिया लिन गइरहेका छौँ। उहाँहरू वन वेमा यो वन वे आतंक जुन काठमाडौँमा भइरहेका छन् होइन, विभिन्न गली गलीमा यो वन वे आतंक भइरहेका छन्। वन वे चेकिङको आडमा जथाभावी जरिवाना काट्ने परिपाटी तपाईँ हेरिराख्नु भएको छ। यहाँ ट्राफिक प्रहरी त यहाँ चाहिँ तपाईँको वन वेको बोर्ड चाहिँ ऊ पर रहेछ, तर ट्राफिक प्रहरी चाहिँ यो भित्र लुकेर यहाँ जरिवाना काट्दैछ।
यो चाहिँ के गर्नुपर्छ भने उहाँहरू यहाँबाट 20 मिटरको डिस्टेन्स हो नि त होइन, त्यहाँ जान एकजना ट्राफिक बस्छ, यो वान वे यता नजानुहोस् भन्दा पुग्छ कि। यो चाहिँ यो पैसा लुट्नै बसे जस्तो भइरहेछ कि यहाँ।
यो लुट्ने सही होइन?
यो त स्योर लुटेकै हो नि, किन यहाँ अब यो त 20 मिटरको डिस्टेन्समा हो नि त होइन। अब 20 मिटरमा एकजना त्यहाँनिर ट्राफिक बसेर यता नआउनु वान वे हो भन्दाखेरि त मान्छे आउँदैन नि त कोही पनि।
त्यही त, ट्राफिक चेकिङ परिपालन गराउनको लागि ट्राफिक प्रहरीले सहजीकरणको वातावरण गर्नुपर्ने हो, न कि बाटोमा लुकेर जरिवाना काट्नुपर्ने हो।
त्यो त
हो कि होइन भन्नुहोस् त?
त्यो यो चाहिँ गलत।
हो, एकदम सही हो। अब ट्राफिक भनेको खासमा भन्नुपर्दा प्रहरी मेरो साथी भन्ने एउटा उखान छ होइन, तर प्रहरी त यहाँ दुश्मन जस्तो निक्ल्यो, साथी त कहाँबाट भयो क्या?
हजुर,
अस्ति मैले एकजना ट्राफिक दाइलाई सम्झाएको थिएँ बिहानमा 6 बजे बिहान बसेर, एकजना त्यो भर्खर गाउँबाट आएको भाइलाई उहाँलाई पक्रिनु भयो, अनि मैले उहाँलाई छोडिदिनु भनेर रिक्वेस्ट गर्दाखेरि तैँले मलाई चिनाएको छस् भनेर उल्टै फुर्ती देखाउनु भयो होइन।
साथी भएपछि
मैले यो भनौँ न माथि कम्प्लेन पनि गरेँ यो विषयमा, तर यसमा के पनि सुनवाई भएन। यो एकदम ऊ भएको छ क्या, उहाँहरूको ट्राफिकको चाहिँ एकदम ज्यादती बढेको छ। खासमा त्यहाँ बस्ने यहाँ 3जना बस्नुहुन्छ, त्यहाँ तल 3जना बस्नुहुन्छ, 6जना बसेर मनलाई तन्त्र भइरहेको छ क्या उहाँहरूको। यो चाहिँ खासमा रोक्नुपर्ने हो, सरकारले अझ यस विषयमा ध्यान दिनुपर्ने हो होइन। यो त अब नागरिकलाई त एकदमै समस्या परेको छ क्या। अस्ति एकजनाले त मलाई उहाँ हुनुहुन्छ यहाँ वरिपरि सोध्नुहोस् होइन, मेरो घर यहीँ अगाडि हो, मैले सोद्धाखेरि तैँले मलाई चिनाएको छस् भनेर भन्नुभयो क्या। उल्टो ड्रेस लगाएको मान्छेले मुख पनि छाड्नुभयो उहाँले क्या।
के नाम हो उहाँको? नाम
म उहाँको नाम त मैले टिपेर डायरीमा राखेको छु, अहिले त बिर्सेँ मैले होइन। बिहानमा बस्नुभएको थियो होइन, मैले निवेदन पनि दिएको छु त्यतिखेर गएर, किनभने म पनि एउटा चलचित्रकर्मी हो होइन। मैले चलचित्रको हिसाबमा मैले भन्नुपर्दाखेरि नागरिकले त त्यसरी दुःख पाउनु भएन नि त। अनि उहाँहरूलाई भन्दाखेरि उहाँहरूले चाहिँ यस्तो गर्नुहुन्छ, 3जना यहाँ बस्नुहुन्छ, 3जना ठ्याक्क जालो थापेर बसे जस्तो गर्नुहुन्छ। खास वान वेको मुखमा बस्ने हो नि त ट्राफिकले त, उहाँहरूको काम त तल बस्ने हो नि त।
यहाँ सधैँ हिँड्ने मान्छेलाई त थाहा हुन्छ, अब नयाँहरूलाई चाहिँ थाहा हुँदैन होइन। अब यस्तो कुराहरू अब नियम भनेको खै के को लागि हो, कमाउ धन्दा जस्तो लाग्छ है मलाई चाहिँ। कता कता होइन भन्नु पर्ने हो, तर पनि कता कता त्यस्तो भइराखेको छ।
नदेख्ने ठाउँमा त्यो बोर्ड छ है भने जस्तो तरिकाले मात्रै क्या।
अब पछि खोइ बोर्ड देखिन त, बोर्ड त यहाँ छ नि भनेर देखाउनुको लागि मात्रै राखेको जस्तो छ क्या त्यो। त्यो बोर्ड पनि राखेको हालत हेर्नु न, पुरा जबरजस्ती तारले बाँधेर राखेको छ त्यहाँ हेर्नु न।
अनि यो ट्राफिक प्रहरीको बारेमा के भन्नुहुन्छ?
यस्तो
अब बोर्ड भएको ठाउँमा बसेर ट्राफिक चेक जाँच गर्नुपर्ने, तर यो भित्र लुकेर जुन चेक जाँच गरिराख्नु भएको छ,
ए के भन्नु, अनि यो त अनि जबरजस्ती पैसा लिनको लागि बोर्ड राखेको जस्तो लाग्यो, त्यो ट्राफिक राखेको जस्तो लाग्यो।
जानी जानी त्यस्तो बोर्ड राखेको, अनि किन रोक्नुभयो तपाईँलाई?
जान जान राखेको हो नि।
अब डकुमेन्ट्स चेक गर्दै हुनुहुन्थ्यो।
डकुमेन्ट चेक गर्नुभयो? तपाईँलाई यो वन वे बाटो पनि थाहा छ?
थाहा छैन, त्यही भएर त थाहा भयो भए त आउँदैन थियो नि हामी।
थाहा छैन। अन्त वन वेको बोर्ड त ऊ अगाडि छ नि त, हेर्नु भएन तपाईँ?
हामी यस्तो यहाँ ऊ त तलबाट आएको, हामी डाइरेक्ट आउन पाउँदैन होला भनेर माथिबाट घुमेर आएको हो क्या। हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँबाट डाइरेक्ट चाहिँ आउन पाउँदैन, तर हामी आफ्नो साइडबाट चाहिँ आउनु मिल्छ भन्ठान्यो।
ओहो,
त्यो हो त, तपाईँले भन्नुभएको कुरा ठिक हो त, त्यस्तो छैन। प्रहरी मेरो साथी भन्ने नारामा मात्रै सीमित छ, नारामा मात्रै सीमित छ।
नारामा मात्रै सीमित हो। अनि जनताको साथी को त?
जनताको साथी अहिले कोही पनि छैन सर, न नेता छ, न प्रशासन छ, न प्रहरी छ, कोही पनि छैन।
उहाँहरूको चाहिँ एकदम आतंक मचिएको छ क्या। यो बोर्डै नदेखिने ठाउँमा अब मान्छेलाई थाहा हुँदैन, कमलादी मोडबाट आउँछ, उताबाट आउँदा पाइँदैन होइन, कमलादीबाट आउनेतिर बाटोबाट बोर्डै देखिँदैन, बोर्ड कि देखिने गरी राखिदिनु पऱ्यो होइन, मान्छेले देखिने गरी सहज गरिदिनु पऱ्यो नि त। त्यो व्यवस्थापन त छ होला नि त, सरकारले चाह्यो भने त सबै कुरा गर्न सक्छ, तर उहाँहरूले चाहिँ ट्राफिक व्यवस्थापनबाट चाहिँ एकदमै यो मनलाई यो लुटतन्त्रै भएको छ क्या यो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।